दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DRG Suman, news for all from everywhere. हामी यति बेला नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com को तीज विशेष कार्यक्रमका लागि भारतको दिल्लीमा पुगेका छौँ। म भारतको दिल्ली एनसीआर नोएडामा छु र नोएडामा आज 9 सेप्टेम्बरको एउटा तीज गीत कार्यक्रम छ। तीज गीत कार्यक्रम सहित दर्खाने कार्यक्रममा यो कार्यक्रम खास गरेर के हुँदैछ र कार्यक्रमको आयोजना किन गरिएको भन्ने विषयसँग अत्यन्तै कौतूहलता छ। म केही समय पहिला भारतको पन्जाब राज्य अन्तर्गत लुधियानाबाट यहाँ पुगेको छु र यहाँ म मात्रै होइन, भारतका र नेपालका दिग्गज पत्रकारहरू पनि यहाँ पुगेको बिचमा मैले यो संस्था जहाँ कार्यक्रम आयोजना भएको छ त्यही हलमा पुगेको छु र संस्थाका सचिव विष्णु केसीलाई भेटेको छु। खास गरेर यो मौलिकता कार्यक्रमलाई खास गरेर देशमा त हुन्थ्यो तर देशभन्दा बाहिर पनि यति तामझामका साथ चाहिँ कसरी चाहिँ आयोजना गर्नुभयो?
हामी एक्चुली यो कोअपरेटिभ युनाइटेड सोसाइटी हामीले 4 साल पहिला स्टार्ट गरेका थियौँ दिल्लीबाट। त्यति बेला हामी 30 जनाको हाराहारीमा थियौँ र अहिले त्यो एउटा कार्यकाल पुरा भएपछि फेरि अर्को कार्यकालको यो म सचिव हो र यसको हामीले पछिल्लो साल पनि तीज मिलन समारोहमै हामीले पहिलो वर्ष गरेका छौँ र सेकेन्ड वर्षलाई हामीले अब महिलाहरूलाई चाहिँ समेटेर भव्य रूपमा गरौँ भन्ने हामीले एउटा चाहिँ संस्थाको निर्णयअनुसार हामीले सबै महिलाहरूलाई फ्यामिली ग्यादरिङ सबैले बोलाएर रमाइलो गर्ने भन्ने कुरा रह्यो र आउँदै गरेको तिजले गर्दा पनि हामीले यसलाई भव्य रूपमा गर्ने प्लान गरियो संस्थातर्फबाट।
खास गरेर मैले भारत लगायत विश्वका धेरै देशहरूमा रिपोर्टिङकै क्रममा जाँदै गर्दा मैले एउटा खास के देखेको थिएँ भने लिमिट पत्रकार अथवा एउटा कार्यक्रममा एक पत्रकार पुगेको चाहिँ मात्र देखेको, तर यहाँ भारत मात्रै होइन नेपालबाट आएका पत्रकारहरू र विशेष गरेर भारतीय पत्रकारहरू पनि यति ठुलो उपस्थिति देखिएको छ। खास गरी वातावरण कसरी बनाउनु भयो?
हाम्रो इन्डियन पत्रकार प्रदीप फुटेलाजी एउटा इन्टरनेसनल लेभलको पत्रकार हो र नेपालमा नि उहाँलाई त्यत्तिकै सम्मान मिलेको छ र उहाँ नेपाल, भारत लगायतका केही देशहरूलाई कभरेज गर्नुहुन्छ र हाम्रो पत्रकार महासङ्घको अध्यक्ष देवेन्द्रजी, डिआरजी सुमन स्वतन्त्र पत्रकार अर्घाखाँची चिफ ब्युरो अफ अर्घाखाँची.com। हामीले मिल्दा त्यसै मिल्न गएको। हामीले एक्चुअली त्यो पत्रकारलाई सबैलाई यहाँ चाहिँ एकसाथ ल्याउँ भन्ने त हाम्रो प्लानिङ पनि थिएन। मिल्दा त्यसै गयो। हाम्रो प्रदीप फुटेलाजी पनि हाम्रो होटलमा आइरहनुहुन्छ यहाँ बस्ने र चाहिँ अब देवेन्द्र मालियाहरू चाहिँ नेपाल पत्रकार महासङ्घको यहाँ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। बिके कृष्णजी हाम्रो यहाँ चाहिँ कोषाध्यक्ष र चाहिँ अब डिआरजी सुमन पनि पन्जाबमा आएको हुनाले हाम्रो चाहिँ एउटा चाहिँ कन्भर्सेसन क्रममा हामी एकपल्ट गरौँ न भन्ने चाहिँ भएर यति थुप्रै पत्रकारहरू चाहिँ एउटा यो प्रोग्राममा आउनु पाउनु।
आज चाहिँ हामी यहाँ खास के को को आउनु भएको छ, के के कार्यक्रम गर्छौँ खास गरेर महिलासँग सम्बन्धित रहेर?
हाम्रो चाहिँ महिला चाहिँ पुरा फ्यामिली ग्यादरिङ प्रोग्राम र हामीले बाहिरको मान्छेलाई एन्ट्री दिएका थिएनौँ। हामीले सायद बाहिर प्रोग्रामको मान्छेहरूलाई चाहिँ एन्ट्री दिएको त धेरै चाहिँ मान्छेहरू गर्थ्यौँ। हामी सायद 125को हाराहारीमा यहाँ हुने गर्छौँ र खास हामीले इम्पोर्टेन्स भनेको एउटा चाहिँ फ्यामिली ग्यादरिङ हो र यसमा चाहिँ अब हाम्रो चाहिँ खास गरेर केही मित्रहरू आउँदै हुनुहुन्छ, प्रमुख अतिथिहरू जस्तै प्रेम छेत्री हुनुभयो होइन, प्रमोद खरेलजी, शेखर कुँवरजी, त्यसपछि हाम्रो पत्रकार प्रदीप फुटेला, हाम्रो चाहिँ संस्थापक अध्यक्ष मालिया देवेन्द्र कुँवरजी, विष्णु पौडेलजी, उहाँको कार्यकाल अत्यन्तै राम्रो गएको थियो र यो सेकेन्ड कार्यकाल पनि हामीले अब चाहिँ म सचिव छु, राम्रो गर्छौँ हामीले आशा लिएका छौँ र आउने क्रम छ। अब हेरौँ को को आउनुहुन्छ, हामी सबैलाई निमन्त्रणा गरेका छौँ सम्बन्धित मान्छेहरूलाई।
दर्शकहरू, अब हामी खास गरेर यस कार्यक्रमसँग सम्बन्धित रहेर नै एउटा रिपोर्ट तयार गर्नेछौँ। कार्यक्रममा को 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 सहभागिता छ र कार्यक्रमको मुख्य उद्देश्य के हो त, म यसै विषयमा कुराकानी गर्दैछु। तपाईँलाई खास गरेर सोध्दै पर्दा यस कार्यक्रममा को कोलाई बोलाउनु भएको छ अनि यो उद्देश्य चाहिँ के थियो?
हस्, धन्यवाद। मेरो नाम सुरेन्द्र पाण्डे। हामी यो युनाइटेड सोसाइटीको संस्था छ। हाम्रो संस्थाबाट अहिले हामीले सानो प्रोग्राम राखौँ, चेलीबेटी बोलाम, चेलीबेटीसित अहिले तीज कार्यक्रम गरौँ भनेर हामीले नेपालबाट नि कलाकार बोलाएका छौँ। त्यस कारणमा त्यस अर्थात् हामी दिल्लीबाट नि स्थानीय कलाकार हुनुहुन्छ, यहाँ आएर यसो रमाइलो गरौँ, चेलीबेटी सबै आएर रमाइलो गरौँ भनेर यस उद्देश्य हामीले यो राखेका छौँ कि सबै मेम्बरहरू आएर सबको फ्यामिलीसित गेट टु गेट पार्टी हुने, सबैसित भेटघाट हुने, यो कलाकारहरूलाई हामीले अहिले बोलाएको छौँ, उहाँलाई पनि सम्मान गर्ने, स्थानीय कलाकारहरूलाई सम्मान गर्ने भने यस कार्यक्रमको यो हो उद्देश्य राखेको। अगाडिको कार्यक्रम हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले बताउनुहुन्छ। म अहिले यो कार्यक्रमको अध्यक्ष हुनाले मैले योसम्म गर्न भ्याएँ, मैले योसम्म गरेँ सर।
धन्यवाद।
धन्यवाद सर।
नेपाल सहित भारत लगायतको विभिन्न ठाउँमा आफै प्रत्यक्ष रूपमा सांस्कृतिक कार्यक्रम मात्रै नभएर धेरै कार्यक्रमलाई रिपोर्टिङ गरेर एउटा अनुभव प्राप्त पत्रकार हुनुहुन्छ गोविन्द पोखरेलजी। सर, यो भारतमा यस्ता कार्यक्रमहरू हुँदै गर्दा आम नेपालीलाई अथवा नयाँ जेनेरेसन जो भारतमै जन्मियो हुर्कियो त्यसलाई चाहिँ के प्रभाव पर्ला?
वास्तवमा नयाँ जेनेरेसनको कुरा छ, त्यो नयाँ जेनेरेसनलाई वास्तवमै प्रभाव पार्ने भनेको भाषा संस्कृतिको कुरा हो। उनीहरू भारतमै जन्मिसकेपछि उनीहरूको साथीहरूसँग स्कुलमा अनि त्यसपछि गएर र अन्य गार्जियनहरू जस्तो भारतकै विभिन्न प्रदेशहरूका गार्जियनहरूसँग उनीहरूले बोलीचालीको भाषामा बढी हिन्दी प्रयोग गरिरहँदा उनीहरूले नेपाली भाषालाई बुझ तो लेते हैं लेकिन बोल नहीं पाते भन्ने जस्ता अभिव्यक्तिहरू उनीहरूले दिने गरेका हुन्छन्। ती कुराहरूलाई चिर्नका लागि नेपाली समुदाय मार्फत नेपाली भाषा जीवन्त गर्ने गरी यस्ता कार्यक्रमहरू सञ्चालन गर्न थालेको हो।
खास गरेर तपाईँ हामी जस्ता अथवा विशेष गरेर तपाईँ भन्दा पनि हामी जस्ता जो नयाँ जेनेरेसनबाट आइरहेका व्यक्तिहरूले खास गरेर यो भाषा मौलिक संस्कृतिलाई बचाउनका लागि चाहिँ कस्तो पत्रकारिता गर्न अति आवश्यक देख्नुहुन्छ?
हो, वास्तवमै यसमा खोजमूलक गर्नुपर्ने हुन्छ। भारतमा दुई क्याटेगोरीका नेपाली भाषीहरू रहन्छन्। एउटा कुरा कस्तो छ भन्दा नेपाली मूलका भारतीय नागरिकहरू भनेर चिनिएका छन्, जसले आफूलाई यसरी चाहिँ चिनाउने गर्दाखेरि उनीहरूले आफूलाई गोर्खाली समुदाय भनेर आफूलाई चिनाउने गरेका छन् भने एउटा एकदमै माइग्रेन्ट नेप्लिजहरू जो प्रवासी नेपालीहरू हुन्, नेपालदेखि यहाँ रोजीरोटीको लागि आएका नेपालीहरू छन्। ती दुई समूहको बिचमा तालमेल रहेर भाषा संस्कृतिको जगेर्ना गर्ने गरी यस्ता कार्यक्रमहरूलाई अगाडि बढाइयो भने मात्रै यो मौलिकता, किनभने गोर्खाली समुदाय हामी गोर्खा हौँ भनेर भन्दै गर्दा पनि आखिरी लिपि, भाषा र शब्दावली भनेको त नेपाली भाषा नै हो, अर्को भाषा त छैन गोर्खाली समुदायको। त्यसले गर्दाखेरि यी दुईटा समूहहरूको बिचमा तालमेल बढाउनका लागि पनि यसको महत्त्व निकै नै रहेको हामीले त्यसरी चाहिँ चिनेका छौँ र पत्रकारिता जगतलाई ती दुईटै समूहलाई, दुईटै समुदायलाई एक नास तरिकाले एउटै खम्बामा उभ्याउनका लागि पनि यस्ता मौलिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता हुन्छ। पत्रकारहरूले विशेष गरी यस्ता कार्यक्रमहरूलाई बढावा दिनका लागि गोर्खाली समुदाय र प्रवासी नेपालीहरूलाई अथवा नेपाली मूलको भारतीय नागरिकहरूलाई उनीहरूलाई डिबेट गरेर होइन, उनीहरूलाई एकै ठाउँमा एकताबद्ध गरेर यसलाई पत्रकारिताको रूपमा अगाडि एकदमै कसरी हुन्छ नेपाली बाहुल्य क्षेत्रहरूमा अग्रसरताका साथ अगाडि बढाइयो भने वास्तवमै हामीले जुन कुराहरू प्राप्त गर्न खोजेका छौँ, राष्ट्रको चौथो अङ्गले जुन कुराहरू देखाउनु पर्ने हो त्यो कुरा वास्तविक रूपमा नागरिकसम्म पुग्न सक्छ भन्ने हाम्रो धारणा पनि हो।
भारतका वरिष्ठ पत्रकार, देवभूमि वर्किङ जर्नलिस्ट युनियन उत्तराखण्ड का एकजना वरिष्ठ पत्रकार, यति मात्रै होइन एमडी साप्ताहिक कुमाउँ केसरीका सम्पादक हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। आपको अर्घाखाँची में स्वागत है।
जी जी धन्यवाद।
ये जो नेपाली कल्चर और इंडिया के जो बीच कल्चर है और ये हरितालिका तीज कहते हैं, आपको उसको कैसे लेते हैं?
देखो, हरितालिका तीज का त्योहार भारत व नेपाल की संस्कृति बिल्कुल मिलती जुलती है। ये त्योहार भगवान शंकर और माता पार्वती इनका जो पुनर्मिलन हुआ था उसके उपलक्ष्य में मनाया जाता है। इस दिन विवाहित स्त्रियां अपने सुहाग के लिए व्रत रखती हैं और जो कुंवारी कन्याएं होती हैं वो मनचाहा वर पाने के लिए शिव भोले की आराधना करती हैं।
जैसे आप बहुत साल से, यानी कि कितने साल हो गया, लगभग 32 इयर्स जो जर्नलिज्म कर रहे हैं, तो आप जैसे नेपाल और इंडिया के बीच में ये संस्कृति देख रहे हैं और रिपोर्टिंग करते रहे हैं, तो खास कर कर आप भारत में जो ये प्रोग्राम होते हैं उसको कैसे लेते हैं?
32 ईयर। देखो, इस तरह के कार्यक्रम आयोजित होते रहने चाहिए, इससे मेल मिलाप की संस्कृति बढ़ती है। अभी हाल ही में मेरे को काठमांडू जाने का सौभाग्य मिला। वहाँ बहुत बड़ा एक अवार्ड का कार्यक्रम था। मुझे सर्वश्रेष्ठ पत्रकारिता के लिए ग्लोबल एक्सीलेंस अवार्ड से सम्मानित किया गया था। नेपाल के उपराष्ट्रपति राम सहाय यादव जी से भी हमारी मुलाकात हुई। वहाँ के लोगों का कल्चर और इंडिया का कल्चर बहुत ही मिलता जुलता है। आपस में सब प्यार मोहब्बत से रहते हैं और वर्षों से रहते आए हैं और इसी तरह आगे बढ़ते रहे। और मीडिया का काम जो है वो आपस में एक सेतु का काम है। मीडिया पर्सन को कभी भी पार्टी नहीं बनना चाहिए। इसी से दोनों देशों के संबंध और बेहतर हो सकते हैं।
आपको महत्वपूर्ण टाइम के लिए धन्यवाद। आपको लोग जानना चाहते हैं कि ये कौन है और कहाँ क्या करते हैं, थोड़ा बताएंगे?
ये एक पॉलिटिकल एजेंडा होता है जो अपने निजी स्वार्थों के लिए आपस में लड़वाने का काम करते हैं।
आपस में विद्वेष पैदा करने का काम करते हैं। इन लोगों से सतर्क रहना चाहिए और हमें आपस में रिश्ते बेहतर बनाने का हर संभव प्रयास करना चाहिए।
बीके कृष्ण, जसले यो कार्यक्रम आयोजनाको लागि कन्सेप्ट मात्रै होइन पुरै वातावरण तयार गरेर अहिले कार्यक्रम हुँदैछ, त्यही विषयमा यो कार्यक्रम कसरी गर्दै आउनु भएको थियो र यसपटक पनि निरन्तरता दिँदै हुनुहुँदो रहेछ, खास गरेर यसलाई चाहिँ खास गर्नै पर्छ भनेर चाहिँ कसरी बुझ्नुभयो? म यहीँबाट सुरु गरेँ।
सर, यो कोअपरेटिभ सोसाइटी हाम्रो यहाँभन्दा 3 वर्ष पहिला सुरु भइरहेको थियो। त्यसमा म थिएन, हाम्रो साथीहरू हुनुहुन्थ्यो। अनि पहिलो कार्यकालमा र दोस्रो कार्यकालमा म इन्भल्भ भएँ र मलाई अध्यक्षको रूपमा चुनियो। र त्यो हाम्रो अहिले लगभग लगभग 36 महिना 18 महिना भयो, 36 महिनाको कार्यकाल हुन्छ भने अब 18 महिना भइसक्यो भने अब 18 महिना अझै हाम्रो छ। यो कार्यक्रम अब हाम्रो सोसाइटीले हमेसा गरिरहेको थियो। यो मेरो भन्दा पहिला कार्यक्रम र कार्यकाल र अहिलेको कार्यकालमा पनि म अध्यक्षको नाताले यो अब हामीले चाहिँ दिल्लीमा छौँ, हामी नेपाली एकबद्धता छौँ र हाम्रो यो तीज मिलन हुनुपर्छ भन्ने मेरो कन्सेप्टले गर्दा हामीले चाहिँ यो हरितालिका तीज हामीले यो कार्यक्रममा राखेका छौँ। र हाम्रो सोसाइटीका पर मेम्बर विथ फ्यामिली र हाम्रा दिल्ली एनसिआरका साथीभाइ दिदीबहिनीहरू र सबैलाई हामीले बोलाएर इन्भाइट गरेका छौँ। र हाम्रो यो रमाइलो गर्ने र दिल्ली एनसिआरमा बस्ने सबैजना एकत्र भएर यो तीज कार्यक्रम गर्ने भन्ने हामीले मेरो यो सोच र हाम्रो साथीभाइको सोचले गर्दा यो हामीले सुरु गरेका हौँ।
खास गरेर मैले धेरै देशहरूमा लगातार तीज दसैँसँग सम्बन्धित रिपोर्टिङ गरेँ, तर मैले आज यहाँ दिग्गज दिग्गज पत्रकारहरू पनि देखेको छु, चाहे नेपालको होस् चाहे इन्डियाको होस्। यो वातावरण चाहिँ कसरी बनाउनु भयो तपाईँहरूले?
पत्रकारिता सर, यो त हाम्रो एक त हामी सोसल एक्टिभिटी हाम्रो सुरुदेखि नै रहेको हो र हाम्रो पत्रकार महासङ्घ नै एकबद्धता छौँ र हाम्रो यो पत्रकारिता हाम्रो सुरुदेखि नै रहेको र हामीले लगभग हाम्रो धेरैहरू छन् हाम्रा एक्टिभिटी, सोसल एक्टिभिटी भए, पत्रकारिता भए र हाम्रो दिल्ली एनसिआरका हाम्रो जति पनि हाम्रो चेलीबेटी हुनुहुन्छ, हाम्रो सबैलाई नेपाली एकबद्धता गर्ने हाम्रो यो कन्सेप्ट हो र हामीले सबैलाई एकबद्धता गरौँ। दसैँ होस्, तिहार हो या हरितालिका तीज होस्, सबैलाई एकबद्धता गर्ने, नेपाली एकजुट हुने र भारत नेपालको सम्बन्ध बलियो बनाउने भन्ने हाम्रो एउटा सोच र कन्सेप्ट हाम्रो।
संस्थाका संस्थापक अध्यक्ष देवेन्द्र कुँवरलाई भेटेको छु। तपाईँलाई अर्गनाइज.कममा स्वागत छ।
नमस्कार, म देवेन्द्र कुँवर।
यो खास गरेर यस कार्यक्रमलाई गर्नै पर्छ भन्ने तयारी कसरी पुग्नुभयो?
यो हाम्रो तिजी कार्यक्रम हामी हिन्दूहरूको मेन चाडपर्व पनि हो र यसमा हाम्रो संस्थाका सदस्यहरूको लगभग लगभग महिनामा एकचोटि भेट हुन्छ। भेट हुने क्रममा हामीले चाहिँ यो तिज कार्यक्रम प्रत्येक वर्ष हामीले मनाउने गर्छौँ र यो वर्ष पनि यसलाई चाहिँ अझ भव्य रूपले र राम्रोसँग मनाउने र दिदीबहिनीहरूको आपसको जुन तिजी जो छ नृत्य गर्नेदेखि लिएर यी कार्यक्रमहरूलाई हामी वर्षेनी गर्छौँ। अहिले अझ भव्य चाहिँ गर्ने भन्ने विचार छ, बाँकी गर्दैछौँ।
र दुनियाँभन्दा धेरै टाढा रहे पनि आफ्नो भाषा संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यका साथ नेपाली महिलाहरूको महान चाड तीज विशेषलाई विशेष रूपमा महत्त्व दिएर युनाइटेड कोअपरेटिभ सोसाइटीको आयोजनामा हुन गइरहेको यस भव्य र सभ्य तीजको कार्यक्रममा आउनुहुने सम्पूर्ण विशेष गरी महिला चेली बेटीहरूलाई र आगन्तुक अतिथि पाहुनाहरूलाई हामी हृदयदेखि नै तपाईहरूलाई सम्मान गर्न चाहन्छौँ। आजको यस विशेष कार्यक्रममा हामीले आफ्नो मौलिक तीजका गीतहरू पनि हामीले यहाँ प्रस्तुत गर्नेछौँ। सँगसँगै हामीले आजको यस कार्यक्रमलाई रमणीय गर्नेछौँ। तर त्यसभन्दा पूर्व कतिपय कुराहरू हामीले संस्थाको हिसाबमा पुरा गर्नुपर्ने हुन्छ। त्यसको आधारमा आजको यस कार्यक्रममा मैले अध्यक्षता गर्नका लागि कार्यक्रम संयोजक सुरेन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष रूपमा हाम्रो नेपाली मूलका भारतीय नागरिकहरू भन्नुहोस्, चाहे गोर्खाली नेपालीहरू भन्नुहोस् या फेरि प्रवासी नेपालीहरू, तिनीहरूको बीचमा विभिन्न सङ्घ संस्थाहरूमा उनीहरूलाई टेवा दिएर अग्रसर गराउने क्रममा सधैँ समाजसेवीको रूपमा जुझारु रूपमा अगाडि बढिरहनु भएको आदरणीय समाजसेवी व्यक्तित्व आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। म आदरणीय प्रमोद खरेललाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
साथ ही मैं निवेदन करना चाहूंगा, प्रदेश महामंत्री है देवभूमि वर्किङ जर्नलिस्ट यूनियन उत्तराखंड के प्रदेश महामंत्री, साथ ही साथ कुमाऊं केसरी के साप्ताहिक के संपादक हैं। मैं उनसे निवेदन करूंगा विशिष्ट अतिथि के रूप में मंच में आकर आसन ग्रहण करें। त्यसै गरी हाम्रो बीचमा आउनुभएको छ ब्युरो चिफ अर्घाखाँची.com का आदरणीय व्यक्तित्व पत्रकार DRG Dilliraj Ghimire. म उहाँलाई पनि अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बीचमा संस्थापक सचिव विष्णु केसीलाई म मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। संस्थापक कोषाध्यक्ष विष्णु पौडेललाई मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा प्रमुख अतिथि सहित अतिथि पाहुनाहरूले यो पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनेछ। कार्यक्रम अध्यक्षज्यू लगायत अतिथि पाहुनाहरू कार्यक्रम उद्घाटनमा सरिक भइदिनुहोला। म अनुरोध गर्न चाहन्छु कोपिला नेउपाने, नेपालबाट ख्याति प्राप्त कलाकार कमला पाण्डेले उहाँलाई माला लगाएर सम्मान गर्नुहुनेछ। त्यो सँगसँगै नेपालबाटै आउनुभएको अर्को कलाकार हुनुहुन्छ वर्षा थापा, उहाँहरूलाई फुलको माला लगाएर सम्मान गर्नका लागि आदरणीय समाजसेवी कमला पाण्डेलाई हार्दिक अनुरोध गर्दछु। सृष्टि अधिकारी नानी आइपुगे जस्तो छैन, आउनुभएको भए कृपया आफ्ना सम्मान।
ए हरितालिका तीज 2080 सालको अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म खास गरेर यी तीजलाई लक्षित गरेर म आजभन्दा 4 दिन पहिला पन्जाबमा आएको थिएँ। पन्जाबमा एउटा कार्यक्रम सकेर म यहाँ आएको छु र म भोलि नै चण्डीगढ पुग्नुपर्ने कार्यक्रम छ र मलाई अत्यन्तै खुसी लागेको छ। म धन्यवाद दिन चाहन्छु विशेष गरेर उहाँबाट यहाँ आउँदै गर्दा युनाइटेड कोअपरेटिभ सोसाइटी दिल्लीले आयोजना गरेर मलाई 81 बोलाउनु भयो। विष्णु सर लगायतको सिङ्गो टिमले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको बिचमा अर्को साल यहाँभन्दा ठुलो भिड देख्ने आशाका साथमा म यो कार्यक्रममा आउनुहुने कार्यक्रम सञ्चालक, वरिष्ठ पत्रकार, त्यसै गरी वरिष्ठ समाजसेवी व्यक्तित्वहरू सबैलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरू सबैलाई पुनः हरितालिका तीज 2080 को अवसरमा मङ्गलमय शुभकामना सहित म आफ्ना शब्द अन्त्य गर्न चाहन्छु। नमस्ते।
दर्शकहरू, हामीहरू वास्तवमै रिपोर्ट उठाइरहन्छौँ, हरेक ठाउँमा पुग्छौँ। हामी भारतको फलाना ठाउँ भन्दैनौँ, विश्वको फलाना ठाउँ भन्दैनौँ। गाउँ दराजमा कुन संस्कृति कुन संस्कारले के दिन्छ भन्ने विषयमा खोजेर रिपोर्ट दिन्छौँ। सोही क्रममा हामी आज 9 सितम्बर 2023 का दिन युनाइटेड कोअपरेटिभ सोसाइटी दिल्लीको यो कार्यक्रममा हामी यहाँ पुग्यौँ र हामी आज बिहानै मात्रै उहाँ नेपालबाट आउनुभयो भने म पन्जाब लुधियानाको कार्यक्रम सकेर आइसकेको छु र लगातार रूपमा रिपोर्टमा हामी जोडिनेछौँ। अहिलेको रिपोर्टलाई भने यहाँनिर बनाउन चाहन्छु। क्यामेरामा राज शर्माका साथ रियारी सुमन, Arghakhanchi.com, Delhi NCR, Noida, Bharat. नमस्ते।